दर्शकवृन्द नमस्कार। यतिखेर भर्खरै दुखद घटना घटेको छ। भर्खरै मुगलिङ नजिकै एउटा ट्याक्सी खस्दाखेरि दुईजनाको चाहिँ ज्यान गएको भन्ने एउटा अपुष्ट खबर आइसकेपछि हामी यो ठाउँमा आइपुगेका छौँ। मुगलिङदेखि झन्डै झन्डै 1 किलोमिटर काठमाडौँतर्फ चाहिँ भएको दुर्घटना हो। हामी दुर्घटनास्थलमा आइसकेका छौँ। हामी देख्न सक्छौँ यो यतिखेर उद्धारको कार्य भइरहेको छ। प्रहरीहरू आइसकेका छन् घटनास्थलमा।
काठमाडौँबाट आएको ट्याक्सी त होइन नि?
यस
के त यो त रङ साइडबाट आयो।
सुत्यो सर, सुत्यो होला कि निद्रा होला।
यो त पुरै यो सहित गएछ त यार।
पिलरै छैन।
ए यो सहित गयो नि त, यो त चान्चुन झड्का छैन त यसमा त।
ए भनेपछि काठमाडौँबाट आएको चाहिँ है।
यो त्यहाँबाट त आएर त यसरी जाँदै जाँदैन नि।
गाडीमा कतिजना थियो केही खुल्या छ? खुल्या छैन है, जाँदैछ। गाडी नम्बरहरू नि छ, खुल्या छैन है।
गाडी त पाखामा छ,
गाडी पाखामै उद्धार टोली चाहिँ
पानीमा छ क्या, पानीको छेउमा बल्लमा अघि मैले फोटोमा।
पानीमा छ है। यो मुगलिङदेखि 1 किलोमिटर काठमाडौँतर्फ चाहिँ यो दुर्घटना भएको हो र गाडीको विवरण अझै आइसकेको छैन र अपुष्ट खबर र दुईजना चाहिँ गाडीमा रहेको भन्ने कुरा चाहिँ खबर प्राप्त भएको थियो। त्यही सोही अनुसार प्रहरीहरू चाहिँ यहाँ आएर यतिखेर उद्धारको कार्यमा संलग्न भइरहेको छ। त्रिशुली नदी देखिराख्नु भएको छ। सडकबाट झन्डै झन्डै 200 मिटरभन्दा तल चाहिँ गाडी खस्न पुगेको छ। यो अहिले प्राप्त जानकारी अनुसार काठमाडौँदेखि मुगलिङतर्फ आउँदै गरेको सानो कार ट्याक्सी भनिएको छ। यद्यपि पुष्टि भइसकेको छैन। प्रहरीहरू उद्धारको लागि तल गएको अवस्था छ।
के उयोको लागि डेक्सपको लागि
धेरै प्रहरीहरू मुगलिङदेखि नजिकै भएको कारणले तत्काल दुर्घटनास्थलमा आएका थिए र रेस्क्यु टोलीहरू तल पुगिसकेको अवस्था छ। गाडी नम्बर खुलिसकेको छैन। केही बेर अगाडि भएको दुर्घटना हो। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ।
त्यो अगाडि
म हेर्छु।
पानीमा गर्छ, पानीमा।
हजुर, त्यही छ, सायद पानीमा गयो भन्ने छ। अहिले प्रहरीको टोलीहरू पनि आइसकेको छ। दुर्घटनास्थलमा तपाईँहरूलाई देखाउन जाँदैछु। मुगलिङ बजार इलाका प्रहरी कार्यालय मुगलिङको भवन, सो ठाउँदेखि 1 किलोमिटर नारायणघाटतर्फ, सरी काठमाडौँतर्फ चाहिँ यो दुर्घटना भएको हो।
कहाँबाट आएको रहेछ?
उद्धार टोलीहरू हामी दृश्यमा देखाउने प्रयास गरिरहेका छौँ। घाइते छटपटाइरहेको छ, हामी आवाज सुनिरहेका छौँ। उद्धार टोलीहरू उद्धारको लागि तल गएको छ। भर्खर उद्धार टोली।
त्यहाँ कत्रो लाग्छ सर? यस्तोको कुरा आबु खैरेनीको असारको आफन्त हो भन्ने कुरा आयो। दुईटा जेन्ट्स एउटा लेडिज।
दुईटा जेन्ट्स गाडीमा
गाडी के छ, पानीमै डुबिया छ?
जेन्ट्स कत्रो छ?
अरू चाहिँ गाडीमा छ।
जेन्ट्स कत्रो? यो आबु खैरेनी भन्ने कुरा आयो।
गाडी नम्बर खुले हो सर?
41 छ, बा दुईटा 41 छैन। मेरो भाइको लागि हामी राति जलाएर अनि राति आएको, हामी फर्केर आएको।
हजुर।
फर्केर आएको अनि त्यस पछाडि ए भाइ, ए उसमा के भन्छ अरे,
गाडी रोक्ने
चरौतीमा चिया सिया खाएर अनि हामी आयो, माइक्रो अगाडि म अगाडि आयो, माइक्रो अनि हामीभन्दा पछाडि हुनुहुन्थ्यो कि उहाँ।
ए सँगैसँगै हुनुहुन्थ्यो तपाईँहरू? कति बजेको घटना हो यो?
हामी 4:15 बजी होला त्यहाँ निस्केको।
दुर्घटना भएको चाहिँ कतिखेर यहाँ?
अब कति त्यही त्यसकै 4:15 बजे 5 बजीको अवधिमा बिचमा।
मान्छे गाडीमा 3 जना हुनुहुन्थ्यो?
गाडीमा के अरे त्यो मृतकको छोरा अनि आमा अनि कान्छी बहिनी अनि ठुली दिदी अनि भान्जा छन् अनि ज्वाइँले गाडी चलाएको, सबै आफ्नै आफ्नो।
5 जना थियो गाडीमा।
के नाम होला?
हजुर
नाम त केही खुला।
होइन,
नाम गुरु सर।
हेलो, हजुर हजुर, ए ल गाडी नम्बर भनिदेऊ न एकचोटि। तलै हो तिमी? भर्खरै उद्धार टोली जुन तल संलग्न हुनुभएको छ उहाँबाट केही जानकारी पाएको छ, तर त्यो आधिकारिक पुष्टि भने भइसकेको छैन। गाडीमा 5 जना सवार रहेको भन्ने कुरा चाहिँ जानकारी प्राप्त भएको छ। यतिखेर विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारबाट पनि उद्धारको टोलीहरू चाहिँ आइसकेको अवस्था छ। दर्शकवृन्द, हामी दृश्यमा प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र मोटामोटी हामीले केही अगाडि जानकारी पनि गराइसकेका छौँ कि जो अहिले दुर्घटनामा पर्नुभएको छ उहाँ आबु खैरेनी क्षेत्रको भएको भन्ने कुरा एउटा अपुष्ट खबर चाहिँ भर्खरै तपाईँहरूसँग कुराकानी गरेर पनि हामीले जानकारी गरायौँ। आधिकारिक विवरण केही बेरपछि हामी तपाईँहरूलाई बताउने नै छौँ। यतिखेर
तलै जाऊँ न त हिँड्दै दुईजना।
गाडीमा 5 जना भएको भन्ने कुराहरू चाहिँ आएको छ।
सामान निकालेर गर न,
यतिखेर उद्धार टोलीहरू चाहिँ उद्धारको लागि
रेडी गर न।
तयारी गर्दै हुनुहुन्छ। प्रहरी कार्यालयबाट, इलाका प्रहरी कार्यालयबाट आएका टोलीहरू उद्धार कार्यमा चाहिँ संलग्न भइसक्नु भएको छ भने कुरिन्टारबाट आएको विपद व्यवस्थापन तालिम केन्द्रबाट आउनुभएको टोलीहरू अहिले उद्धारको लागि चाहिँ तयारी गरिरहेको अवस्था छ। दुःखद घटना घटेको छ दर्शकवृन्द। यतिखेर मुगलिङ नजिकै कार, काठमाडौँदेखि मुगलिङतर्फ आउँदै गरेको कार त्रिशुली नदीमा खस्न पुगेको छ र गाडीमा 5 जना सवार भएको भन्ने चाहिँ जानकारी भर्खरै प्राप्त भएको छ। दर्शकवृन्द, निकै दुःखद दुर्घटना भएको छ। उद्धार सामग्रीहरू यसरी हालेको छ।
कति मिनट अगाडि कुरो हो यो? 10-15 मिनट
आधी घन्टा एक घन्टा भयो।
हुन्छ। पहिले त शङ्का पुग्यो।
बढी भयो होला।
मनो
त्योभन्दा त उता गोर्खा पुगेर सम्पर्क नभएर खत्तै आएर भन्दै थियो अर्को ट्याक्सीवाला।
कार खस्यो रहेछ।
के अरे?
4:15 बजे कुरा हो भन्दैछन् उनीहरूले, उनीहरूको आफन्तले।
आएको गोर्खा गएर अरे।
गोर्खा उता पुगेर सम्पर्क नभएर खत्तै आएर अर्को आएको सँगसँगै आएर रहेछ कि दुइटा।
होइन, एकछिन किन हुन त,
त्यो अर्को टोली त त्यहाँ घोप्टै पऱ्यो यतापट्टि खोजिरहेको थियो।
खै कहाँ अहिले कहाँ आएको त त्यो ट्याक्सी?
एकछिन बख, एकछिन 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 बख, म लाइभमा छु कि, म लाइभमा छु। दर्शकवृन्द, हामी देखाइरहेका छौँ बिहान निकै दुःखद दुर्घटना घट्न पुगेको छ। अहिले
हो त्यहीँ
बाटो कस्तो छ तल यार? को तपाईँ गएर आउनुभयो हिमाल सर?
म गएन सर।
जानुभएको छैन। झरेको ठाउँ देखाउनु भन्नुभएको छ। झरेको ठाउँ यही हो, हामी तपाईँहरूले दृश्यमा देखाइरहेका छौँ। यो मुगलिङदेखि जम्मा 1 किलोमिटर काठमाडौँतर्फ बाटो चाहिँ यो त्रिशुली नदीमा खस्न पुगेको हो। गाडीमा 5 जना सवार भएको भन्ने कुरो प्राप्त भएको छ जानकारी। अब एकिन विवरण अहिले उद्धार टोलीमा खटिरहनु भएको छ। सकेसम्म घाइतेहरूको खोजी भइरहेको छ र तत्काल अस्पताल लैजानको लागि चाहिँ यतिखेर तयारी गरिरहेको अवस्था हामी दृश्यमा प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। जो अघि हामीलाई केही इन्फर्मेसन दिँदै हुनुहुन्थ्यो दाजु, अलिकति इन्फर्मेसन दिनु न मान्छेहरूलाई। अहिले तपाईँ
प्लिज म बोल्न सक्ने अवस्थामा छैन, प्लिज।
प्राइभेट गाडी थियो कि भाडाको गाडी थियो?
काठमाडौँको कालो प्लेट
कालो प्लेट ट्याक्सी चाहिँ ट्याक्सी नै हो है।
हस्,
हाम्रो आफ्नै ठुलो दाजु छोराको डेथ भएको, हामी दाजुभाइ सबै गएर बसेर आउँदै हो कि
ए उता काठमाडौँमा डेट भएर चाहिँ तपाईँहरू आउनु भएको।
पशुपतिमा आर्यघाटमा जम्मै सदगत गरेर आयो कि।
तपाईँहरूको ठेगाना चाहिँ आबुखरी गोर्खा नगरपालिका 7, कुन ठाउँ रे?
गोनाप्रसाद गोर्खा। गोर्खा नगरपालिका साथ कि गोनाप्रसाद।
हस् हस्। अहिले भर्खरै उहाँले चाहिँ हामीलाई जानकारी दिनुभएको छ, गोर्खा नगरपालिका वडा नम्बर 7 को चाहिँ उहाँहरू बासिन्दा रहेको भनेर चाहिँ उहाँले हामीलाई जानकारी दिनुभएको छ। उहाँहरू आफ्नो ठुलो बुवा बितिसकेपछि बितेको ठुलो बुवाको सद्गत गर्न पशुपतिबाट फर्कने क्रममा चाहिँ उहाँहरू हुनुहुन्थ्यो र फर्कने क्रममा चाहिँ यहाँ दुर्घटनामा पर्नु भएको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। दृश्यमा हामी देखाइरहेको छौँ उद्धार सामग्रीहरू यसरी लिएर गएको छ। गाडीमा 5 जना सवार रहेको थियो। जुन दुर्घटना भएको स्थलमा यतिखेर उद्धार टोलीहरू खटिनु भएको छ र जुन दुर्घटनामा परेको छ त्यो गाडी चाहिँ काठमाडौँमा चल्ने कालो प्लेट, काठमाडौँबाट गोर्खातर्फ आउँदै गरेको कालो प्लेट ट्याक्सी भनेर बुझिएको छ। तर ट्याक्सीमा सवार 5 जनाहरू को को थिए, उनीहरूको अवस्था के छ भन्ने कुरो अहिले उद्धार टोलीहरू तल पुगिसकेपछि बल्ल थाहा हुनेछ। अहिले यति मात्रै जानकारी हामीले प्राप्त गरेका छौँ कि जुन दुर्घटनामा परेका छन् उहाँहरू गोर्खा जिल्लाको गोर्खा नगरपालिका वडा नम्बर 7 को हुनुहुन्छ भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। दुर्घटनामा परेका सरी हरूको उद्धार कार्य यतिखेर भइरहेको छ।
अप्ठ्यारो छ है बाटो।
ढोल ताने जस्तो।
के हुन्छ? हजुर, के
यो ट्याक्सी
ट्याक्सी
मृतकका आफन्तहरू दुर्घटना परेका भनौँ, अझै आफन्तहरू पनि आइसक्नु भएको छ। हामी नजिकैबाट देखाउन चाहन्छौँ। समाइदिनुहोस् त, समाइदिनुहोस्। उहाँको आफन्तहरू पनि आइसक्नु भएको अवस्था छ। भाव विह्वल अवस्थामा हुनुहुन्छ।
हामी त त्यो गाडीबाट देखेपछि अनि हामी साथीभाइ
गुरुङले लेख्नुभएको छ ट्याक्सी नम्बर के कति होला भनेर सोध्नु भएको छ। ट्याक्सी नम्बर खुलिसकेको अवस्था छैन। यो मुगली नजिकै भएको दुर्घटना हो। बिहान करिब 1 घन्टा अगाडि दुर्घटना भएको हो। यतिखेर चाहिँ गाडीमा 5 जना सवार थिए भन्ने कुरा मात्रै जानकारी प्राप्त भएको छ। गाडी सडकबाट झन्डै 200 मिटरभन्दा तल खसेको अवस्था छ र यतिखेर उद्धार टोलीहरू तल त्रिशुली नदी किनारमा चाहिँ जाने तयारी गरिरहेको छ। हामी दृश्यमा प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यो काठमाडौँदेखि गोर्खातर्फ आउँदै गरेको ट्याक्सी चाहिँ दुर्घटनामा पर्न पुगेको हो। निकै खोज भएको कारणले गर्दाखेरि उद्धार टोलीहरू तल जान पनि निकै गाह्रो भइरहेको छ। दुर्घटनामा परेका आफन्तहरू पनि हामी दृश्यमा देखाइरहेका छौँ। उहाँहरू आइसक्नु भएको छ। उहाँहरू सँगैसँगै आउनु भएको भनेर हामीलाई जानकारी गराउनु भएको थियो। उहाँहरू ट्याक्सीमा र उहाँहरू अर्को माइक्रोमा आउनु भएको थियो र ट्याक्सीमा आएको आफन्तहरू चाहिँ दुर्घटनामा परेको भनेर हामीलाई जानकारी गराउनु भएको थियो। उहाँहरू आफ्नो ठुलो बुवा बित्नु भएको कारण काठमाडौँ पुगेर फर्किने क्रममा पशुपति आर्यघाटमा दाह संस्कार गरेर फर्किने क्रममा चाहिँ उहाँहरू चाहिँ दुर्घटनामा पर्न गएको भनेर जानकारी गराउनु भएको थियो। दुर्घटनास्थल मुगलिङदेखि 1 किलोमिटर काठमाडौँतर्फ रहेको छ।
गाडी नम्बर खुलिसकेको छैन भने जुन दुर्घटनामा पर्नु भएको को को थिए उहाँहरूको विवरण पनि आइ नसकेको अवस्था छ।
मान्छे
यतिखेर उद्धार टोलीहरू गइरहेको, उद्धारको लागि गइरहेको हामी दृश्यमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
ए एम्बुलेन्स दुइटा आइसक्यो।
डिभाइडरै उडाइदिएन त।
ट्याक्सीले यस्तो उडाइदियो कस्तो बनायो।
दुर्घटनामा पर्नुभएको गोर्खा, हजुर यो शीतल गुभाजुले सोध्नु भएको छ, गोर्खा जाने ट्याक्सी हो र भनेर सोध्नु भएको छ।
होइन, यो त पुरानो हो नि सर, अहिले यो त बाटो जति भयो खोलेको त्यतिको भयो कि यो बनाएको त।
पक्कै पनि हामीले केही बेर अगाडि प्राप्त जानकारी अनुसार काठमाडौँदेखि गोर्खा जाने ट्याक्सी र त्यो ट्याक्सीमा सवार 5 जना रहेको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ।
पेट्रोल त बगिराखेको छ।
उहाँहरूले अरू कुरा बताउन चाहनु भएन। उहाँहरूले गोर्खा नगरपालिका वडा नम्बर 7 को भनेर मात्रै हामीलाई जानकारी गराउनु भएको छ। गोर्खा नगरपालिका वडा नम्बर 7। यतिखेर प्रहरीहरू उद्धारको लागि यसरी खटिरहनु भएको हामी दृश्यमा देखाइरहेका छौँ। यो केही बेर अगाडि मात्र भएको दुर्घटना हो। दित्सु आचार्यले सोध्नु भएको छ, कहाँ जाने ट्याक्सी रहेछ हजुर भन्नुभएको छ। यो काठमाडौँदेखि गोर्खातर्फ आउँदै गरेको ट्याक्सी भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। प्रहरीहरू खटिराख्नु भएको छ। दैनिक जसो यसरी दुर्घटना बढिरहेको छ। दिनानुदिन धेरैले अकालमा ज्यान गुमाइरहेको छ। यसतर्फ सम्बन्धित निकायले चाहिँ दुर्घटना न्यूनीकरणको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हो। मृतकको आफन्तहरू यसरी भावविह्वल भएको अवस्था छ। यो मुगलिङ नजिकै हो। मुगलिङदेखि जम्मा एक किलोमिटर मुगलिङदेखि जम्मा 5 मिनटको दूरीमा यो दुर्घटना घटेको हो। काठमाडौँ जानेतर्फ यो मुगलिङै भन्दा पनि फरक पर्दैन, नागदी खोला नपुग्दै चाहिँ यो दुर्घटना भएको हो।
तिन चारवटा गाडीमा आउनुभएको कि।
मृतकका आफन्तहरू अथवा भनौँ दुर्घटनामा परेका आफन्तहरू यसरी भावविह्वल भएको दृश्य हामी देखाइरहेका छौँ। उद्धारको कार्य बिहानैदेखि दुर्घटना भए लगत्तै चाहिँ उद्धारको कार्यमा चाहिँ टोलीहरू खटिएको छ। गाडीमा 5 जना रहेको भन्ने कुरा चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। गाडी नम्बर खुलिसकेको छैन भने गाडीमा सवारहरूको पनि नाम विवरण आइ नसकेको अवस्था छ। हामीले प्राप्त जानकारी अनुसार काठमाडौँदेखि गोर्खा जाँदै गरेको ट्याक्सी, कालो नम्बर प्लेटको ट्याक्सी चाहिँ दुर्घटना भएको हो, दुर्घटनामा परेको हो। ट्याक्सी सडकदेखि झन्डै 250 मिटरभन्दा तल त्रिशुली नदीमा चाहिँ खसेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यतिखेर उद्धार टोलीहरू उद्धारको लागि दुर्घटनास्थल तर्फ गएको हामी दृश्यमा प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अब मृतकको के कसो भयो भन्ने कुरो चाहिँ अब उद्धारमा खटिएका टोलीहरूले नै बताउनेछन्। उहाँहरू अहिले जाँदै हुनुहुन्छ र पुरै विवरण भने आइ नसकेको अवस्था। गाडीमा 5 जना सवार हुनुहुन्थ्यो र यत्तिकै भन्न सक्ने अवस्था छैन।
यहीँबाट घिसेर गएको रहेछ है। गरममा ऊ तल रहेछ गाडी ल। कहिले बिहान अहिले भर्खर भयो यो, एक घन्टा अगाडि है।
एक घन्टा अगाडि
एक घन्टा अगाडि रे। जाउँ जाउँ।
ट्याक्सी हामीले देखिरहेका छैनौँ। त्रिशुली नदी छ। हामी तल केही बेरमा पुग्ने प्रयास गरिरहेका छौँ।
गरेर पुग्ने कोसिस गर्नेछौँ। र यतिखेर उद्धारको टोलीहरू तल जाँदै गरेको कारणले गर्दाखेरि हामी माथिबाट नै दृश्य देखाइरहेका छौँ र उद्धारको टोलीहरू तल पुगिसकेपछि हामी पनि प्रत्यक्ष रूपमा त्यही तल पुगेर चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनेछौँ। यो मुगलिङ नजिकै हो, मुगलिङदेखि जम्मा 1 किलोमिटर काठमाडौँतर्फ चाहिँ यो दुर्घटना घट्न पुगेको। अब यो के कारणले दुर्घटना भयो भन्ने कुरा त पछि अनुसन्धान गरिसकेपछि नै थाहा होला। र अहिले चाहिँ यति भन्न सक्छौँ, रङ साइडबाट चाहिँ दुर्घटना भएको छ। काठमाडौँबाट चाहिँ मुगलिङतर्फ आउँदै गरेको ट्याक्सी चाहिँ दुर्घटना भएको छ। हाम्रो लेफ्ट साइडमा चाहिँ आफ्नो साइड हुन्छ भने यसरी यो जुन छ यो नै यसरी भत्काएर चाहिँ ट्याक्सी यही स्थलबाट चाहिँ खस्न पुगेको हो। हामी देख्न सक्छौँ गाडीको केही पार्ट पूर्जाहरू यत्रतत्र छरिएको अवस्थामा हामी दृश्यमा तपाईँहरूलाई देखाइरहेका छौँ। निकै तल छ, उद्धार कार्यमा जानलाई पनि निकै समस्या भइरहेको दृश्यमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ। भावविह्वल अवस्थामा हुनुहुन्छ, उहाँहरूको आफन्तहरू आइसक्नु भएको छ। यस्तो दृश्यहरू खिच्नलाई त्यति शोभनीय पनि देखिँदैन। उहाँहरू सँगैसँगै काठमाडौँबाट फर्कँदै हुनुहुन्थ्यो। उहाँहरू गोर्खा नगरपालिका वडा नम्बर 7 का बासिन्दाहरू हुनुहुन्छ। ठाउँ ठ्याक्कै उहाँहरूले बताउन चाहनु भएन र गाडीमा 5 जना सवार रहेको कुरा चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको छ। हिजो उहाँहरूको आफन्त बितेर, ठुलो बुवा बितेर सद्गत गरेर पशुपति आर्यघाटमा सद्गत गरेर उहाँहरू फर्किने क्रममा चाहिँ दुर्घटनामा परेको, उहाँहरू पनि सँगैसँगै गाडीमा अर्को गाडीमा आउनुभएको र पछि पछि आएको गाडी चाहिँ दुर्घटनामा परेको भनेर चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। उद्धार गर्ने टोली गइसकेको छ। प्रवीण भण्डारीले सुझाव दिनुभएछ, उहाँलाई धन्यवाद। उद्धार गर्ने टोली आफ्नो काम गरिरहेको छ, म सूचना दिने काम गरिरहेको छु। तल गइसकेको छ, दुई टोली तल गइसकेको छ भने म चाहिँ दृश्य देखाइरहेको छु। सबैले आफ्नो आफ्नो काम गर्ने हो, सक्नुहुन्छ र नजिकै हुनुहुन्छ भने तपाईँ पनि उद्धारको लागि चाहिँ आउन सक्नुहुन्छ, आफूले सकेको काम गर्न सक्नुहुन्छ भन्ने जानकारी पनि गराउन चाहेँ। गाडीको अवस्था के छ हामी तल पुगेर नै थाहा पाउनेछौँ। यो निकै खोज भएको कारणले गर्दाखेरि देख्न सक्ने अवस्था माथिबाट छैन। उहाँहरू यसरी भावविह्वल अवस्थामा हुनुहुन्छ। हामी तल जाने प्रयास गर्नेछौँ। त्रिशुली नदी हामी देखाइरहेका छौँ, निकै खोज छ। यो मुगलिङ नजिकै हो दुर्घटना भएको, मुगलिङै भन्दा फरक पर्दैन। मुगलिङदेखि 1 किलोमिटर काठमाडौँतर्फ चाहिँ यो दुर्घटना भएको हो। अहिले हामी तल किन गइरहेका छैनौँ भने यतिखेर उद्धार कार्यमा संलग्न सामग्रीहरू चाहिँ आवश्यक पर्ने सामग्रीहरू बोकेर तल लगिरहेको अवस्था भएको कारणले गर्दाखेरि हामी त्यो सामग्री नपुगिन्जेलसम्म माथिबाट नै दृश्य देखाइरहेका छौँ। केही बेरपछि हामी तपाईँहरूलाई तल पुगेर पनि दृश्य देखाउने प्रयास हामी गर्नेछौँ। यतिखेर उद्धार कार्यमा समस्या नहोस्, डिस्टर्ब नहोस् भनेर हामी माथिबाट नै तपाईँहरूलाई जानकारी गराइरहेका छौँ, यहीँबाट नै तपाईँहरूलाई सूचना दिइरहेका छौँ।
ल सुन्नुहोस् है, उहाँको आफन्त
भाउजू सबै गयो हजुर।
हुनुहुन्छ।
सबै सक्यो नि हजुर, हाम्रो 6 जना सक्यो हजुर हाम्रो।
अब हामी तल जानको लागि प्रहरीसँग केही
पाखा पनि फाल्दैन कि।
सहयोग माग्नेछौँ।
ठुलो गाडी भयो भने चाहिँ स्क्रच फाल्छ त्यो।
आफन्तहरू सबै आइसक्नु भएको छ। उहाँहरूको भावविह्वल अवस्थामा हुनुहुन्छ। उहाँहरूको एकजना हिजो बितेर चाहिँ काठमाडौँ जानुभएको थियो र एकजना बितेको उहाँहरूको सदगत गरेर घर गोर्खा नगरपालिका वडा नम्बर 7 उहाँहरूको घर रहेको भनेर हामीलाई जानकारी दिनुभएको थियो। उहाँहरू फर्किने क्रममा मुगलिङ बजारमा आइ नपुग्दै 1 किलोमिटर बाँकी रहँदा उहाँहरूको आफन्त फेरि दुर्घटनामा पुगेको छ। निकै दुःखद दुर्घटना बिहानै हामीले
छैन।
सुन्नु परेको छ। यो सडक गोर्खा वडा नम्बर 7 भन्ने कुरा मात्रै छ। दैनिक जसो यसरी सडकमा दुर्घटना हुँदाखेरि सम्बन्धित निकायले दुर्घटना रोकथामको लागि विभिन्न पहलहरू गर्नुपर्ने हो, तर पनि पहल नगरिदिँदाखेरि यस्तो दुर्घटना दैनिक जसो भइरहेको छ र धेरैले अकालमा ज्यान गुमाउनु परिरहेको यस्तो समयमा पनि सम्बन्धित निकायहरू खासै यसतर्फ ध्यान नदिएको हामी बुझ्न सक्छौँ।
पोखरातिरबाट आएको काठमाडौँ यहाँ ओभरटेकमा हाने के
भावविह्वल अवस्था छ, दुःख छ। तल जान सक्नुहुन्छ र सर? चिप्लो छ फेरि, म चप्पल लगाएर आएको छु, म त यसो तल जानुहुन्थ्यो। हामी गएर नि हुने त के होइन, उद्धार टोली गइसकेका छन्, सकिँदैन है।
सकिन्न सर जान, अप्ठ्यारो छ।
गाडी के छ तल? भाइ पुगेर आयो नि,
सबै गएर पनि आधी आधी पानीमा छ, आधी साइड।
भाइ तल पुगेर आयो है। गाडीको अवस्था के छ त्यो मात्रै भनिदिउँ न।
गाडी चाहिँ आधी पानीमा डुबेको छ, आधी चाहिँ देखिएको छ।
गाडी उल्टै छ।
हजुर,
अनि बाहिर
गाडी सबै कुच्याएको छ अवस्था छ।
कुचिया छ।
मान्छेको अवस्था के सबै त्यहीँ छ कि पानीमा डुबेर?
कोही एउटा गाडीभित्र छ, तिनजना देखिएको छ, तिनजनामा दुईवटा साइडमा छ, एउटा चाहिँ गाडीभित्र।
तिनजना देखिया, तिनजना देखिया।
गाडीभित्र छ, गाडी चाहिँ आधा डुबेको अवस्थामा छ। मतलब गाडीमा कति सवार थिए भन्ने कुरा,
ठ्याक्कै याद छैन अहिलेसम्म चाहिँ
घाइतेहरूको अवस्था के चिन्ताजनक नै छ कि के छ? बोल्न सक्ने अवस्था छ?
छैन।
छैन, कोही पनि बोलेको छैन है। हस्, प्रहरीले हामीलाई जानकारी मतलब केही छ भनेको त्यस्तो कोही छैन रहेछ बोल्ने।
घाइते
3जना चाहिँ देखिएको भनेर उहाँले बताउनु भयो।
ए प्रधान साहब, तपाईँ निस्किसक्नु भयो हो?
तीमध्ये 2जना चाहिँ पाखामै उतारिएको र एकजना चाहिँ गाडीभित्रै चिपिएको अवस्थामा रहेको भनेर उहाँले हामीलाई जानकारी दिनुभयो।
त्यो स्कुल हालेको ग्रुपमा हालेको के छ फोटोहरू यता उसमा ग्रुपमा तानेर हाल्नु त, ल हेरेर हाल्नु फोटोहरू।
केही बेर अगाडि उहाँ पनि उद्धार कार्यमा संलग्न भएर माथि आउनुभएको थियो र गाडी आधा भाग पानीमा र आधा भाग जमिनमा रहेको भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ।
हामी तल जानै पाएको छैन।
यस्तो दुःखद दुर्घटना चाहिँ यहाँ
जानु तल। ओहो, को हाल्यो?
जिल्लाबाट आउनु
अब खैरिनु
होइन, हामी उता आफू फेरिनु
अब खरेनबाट।
कहिलेबाट आयो? अब खैरिनु
भइसक्यो।
यो दिपु श्रेष्ठले कुन ठाउँ भन्नुभएको छ? मुगलिङ बजारमै हो यो। मुगलिङदेखि काठमाडौँ जाँदा जम्मा 1 किलोमिटरतर्फ। हेलो,
उता फेरि राष्ट्रपति आउने सवारी
मर्निङ ब्रदर।
कहिले आउनु फेरि?
ए दुर्घटना स्थल।
2-2.5 महिना।
ए काठमाडौँबाट गोर्खा फर्किँदै गरेको ट्याक्सी चाहिँ यो मुगलिङ नजिकै ट्याक्सीको विवरण आइसकेको छैन। के अरे जुन उहाँको आफन्तहरू सँगैसँगै हुनुहुँदो रहेछ, उहाँहरू आउनु भएको छ। वडा नम्बर 7 गोर्खा नगरपालिका वडा नम्बर 7 को चाहिँ हुनुहुन्छ भनेर चाहिँ आएको छ। उद्धार टोली तलै छन्। छैन, घाइतेहरू सबै अचेत अवस्थामा छन्, बोल्न सक्ने अवस्था कोही छैन। प्रहरीहरू तल गएको छ, प्रहरी तलबाट फर्केर आएपछि थाहा हुन्छ। खै आफन्तहरू सबै यहाँ रुवाबसी चलिरहेको छ, उहाँहरूलाई सोध्ने कुरा पनि भएन यतिखेर, सबै अब भावविह्वल अवस्थामा हुनुहुन्छ। मैले लाइभ गरिरहेको छु, यसो हेर्न दृश्यमा कोही चिनेको छ भने यसो थाहा हुन्छ नि। होइन, मुगलिङ बजार फेसबुक के जान लाग्नुभयो सर? अनि एकजना सपोर्ट लिएर जानु न।
तल पुगिसकेको छ क्या मान्छे यार। जति मान्छे सबै तल भइसकेको छ, यहाँ तल मात्रै गएर के
त्यही कलभर्टबाटै गरेछ। यही कलभर्टबाटै गयो।
यो मुगलिङ बजारमा हो। यो 7 नम्बरबाट कुन ठाउँ उहाँहरूले भनिराख्नु भएको छैन, सोध्नलाई पनि हामीलाई अप्ठ्यारो लागिरहेको छ। यतिखेर भावविह्वल अवस्थामा हुनुहुन्छ, सोध्न सक्ने अवस्था पनि छैन, उहाँहरू बताउन पनि खोजिराख्नु भएको छैन। वडा नम्बर 7 मात्रै उहाँले हामीलाई जानकारी गराउनु भएको छ र गाडीमा भएको सबैजना चाहिँ त्रिशुली नदी किनारमा खस्न पुगेको थियो र 5 जना गाडीमा सवार रहेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ र को को थिए ती कुराहरू पनि हामीले यकिन विवरण पाइ नसकेको अवस्था। यसरी भावविह्वल छ, निकै दुःख भोग्नु परेको अवस्था छ।
तल गयो,
आफन्तहरू यसरी आइसकेको अवस्था छन्। दिपेश अर्यालले बताउनु भएको छ, तपाईँले जानुहोस् भनेर भनेको छ। प्रहरीले हामीलाई चाहिँ अनुरोध गर्नुभएको छ। उद्धार टोलीहरू तल गइसकेको अवस्था छ। तल निकै भिरालो भएको कारणले गर्दाखेरि तल चाहिने भन्दा बढी मान्छे जाँदाखेरि ढुङ्गा खस्न सक्छ, त्यहाँनिर उद्धारमा समस्या हुन सक्छ भन्ने कुराहरू पनि उहाँहरूले बताउनु भएको कारणले हामी माथिबाट नै गरिरहेका छौँ र आवश्यक भएमा हामी जाने प्रयास नै गर्नेछौँ। यो केही बेरमा हामी तल जानेछौँ र यतिखेर भने चाहिँ तल जाने सम्भावना निकै कम रहेको छ।
पछाडि घर आइसक्यो।
कति बजे दाइ? कति बजे?
1-1.5 घन्टा भयो होला।
उताबाट आउँदाखेरि ओभरटेक गयो क्या हो? तैँले त स्पिडै थियो क्या, सिधा सिधा सबै माथि आयो।
हस् दर्शकबिन, यतिन्जेल हेरेर साथ दिनुभयो। हामी फेरि केही बेरपछि तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराउनेछ र यसको विस्तृत जानकारी एभिन्युज टेलिभिजनमा तपाईँहरूलाई अहिले हामी देखाउनेछौँ, जानकारी गराउनेछौँ। अहिलेलाई पनि ब्याट्रीले पनि साथ नदिएको कारणले गर्दाखेरि केही बेर पछि हामी फेरि लाइभमा जोड्नेछौँ र तपाईँहरूलाई एकचोटि पुनः जानकारी गराउन चाहेँ। जुन यो मुगलिङ नजिकै 1 किलोमिटर काठमाडौँतर्फ चाहिँ यो दुर्घटना भएको हो। काठमाडौँदेखि गोर्खातर्फ आउँदै गरेको कार जहाँ चाहिँ 5 जना सवार रहेका थिए, उहाँहरू चाहिँ दुर्घटनामा पर्नु भएको छ। सडकदेखि धन्दै धन्दै 250 मिटरभन्दा तल चाहिँ गाडी खस्न पुगेको हो। गाडी चाहिँ त्रिशुलीमा आधा भाग डुबेको अवस्था छ र आधा भाग जमिनमा रहेको भनेर प्रहरीले हामीलाई जानकारी गराउनु भएको थियो र 3 जनाको चाहिँ त्यहाँ उद्धार टोलीहरूले बढी देखेको र उहाँहरू एकजना चेपिएको अवस्थामा गाडीभित्रै रहेको छ भने दुईजना चाहिँ नदी किनारमा चाहिँ राखिएको भनेर जानकारी गराउनु भएको छ। 5जना गाडीमा सवार थिए, अझै 2जनाको चाहिँ अहिले खोजी कार्य भइरहेको प्रहरीले हामीलाई जानकारी गराउनु भएको छ। र उहाँहरू आफ्नो आफन्त ठुलो बुवा बितेको कारणले गर्दा हिजो उहाँहरू पशुपति आर्यघाटमा अन्त्येष्टि गरेर गोर्खा फर्किने क्रममा चाहिँ उहाँहरू दुईवटा गाडीमा हुनुहुन्थ्यो र उहाँहरू अघि अघि र अलि दुर्घटनामा परेको गाडी चाहिँ पछि पछि रहँदा पछि रहेको गाडी चाहिँ यसरी दुर्घटनामा परेको भनेर उहाँको आफन्तले हामीलाई केही बेर अगाडि जानकारी गराउनु भएको थियो। अब केही बेरपछि तपाईँहरूलाई पूर्ण रूपमा जानकारी गराउने बाचासहित अहिले म विनोद श्रेष्ठ प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।